भिडियो लिएर आउँदैछु, सबैजनाले हेर्नु होला है त मेरो मिनी भ्लगमा। सब्सक्राइब गर्नु भएको छैन भने एमआरआई मोटो भ्लगलाई सब्सक्राइब गर्नु होला। यहाँबाट चाहिँ टक्क लेफ्ट जाने हो गाइस, फेरि सरर। यताबाट पनि जान मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा छैन है, फेरि कहाँ जान्छ। एकचोटि चाहिँ गएको जस्तो लाग्छ मलाई होइन। बाटो चाहिँ पुरै अब यहाँ कच्ची रहेछ, फेरि कच्ची बाटो हुँदै जानुपर्ने रहेछ गाइस। आमा आमा आमा, पुरै बाटो छेकेर हिँड्छ। फाइनल्ली यो चाहिँ पानी ट्याङ्की चाहिँ दामी रहेछ हौ त्यहाँनिर गाइस। काला फुट्ने गरेको नि छिछर्नीको ओभरटेक गरेर जाने हो गाइस। ओभरटेक गरेर सुइक्क सुइक्क जाने हो। यहाँ चाहिँ मन्दिर छ एउटा धार्मिक वार्ती। सरर हिँड्न पाए पो मजा आएको त। ल जाममा पर्छ क्या, त्यही भएर म यताबाट आएको गाइस। यताबाट आउँदा जाम पर्छ पर्दैन। यताबाट जुन मेन हाइवेबाट जाँदाखेरि आएको जाममा परेर दिमाग सडक हुन्छ, हेड्याक हुन्छ हेड्याक साथीहरू। अनि टक्क लगाएर चाहिँ नि नयाँ बाटोमा नयाँ लोकेसनमा जाँदैछु। कस्तो छ यताको बाटोको अवस्था पनि देखाउने छु गाइस। कतिको सहज हुने रहेछ त गाइस आज जानलाई। यसलाई भन्छ के भन्छ दुवाकोट चोक। यतैबाट गइदिने आज दुवाकोट चोकबाट गइदिउँ, कतिको सहज हुने रहेछ गाइस। ओहो जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, गइदिउँ गइदिउँ, यहाँसम्म त आइसक्यो, अब सिटिसक्यो, अब यहाँसम्म आइसक्यो, आज यतैबाट गइदिउँ के हुने रहेछ टक्क लगाएर। यसो नयाँ ठाउँ नयाँ लोकेसन पनि घुम्नु परेन गाइस, देखाउनु पऱ्यो नि होइन। हेरौँ कस्तो छ यताको अवस्था। गइदिउँ। हुन त म त्यो अर्को पल्लो बाटो गएको भए पनि हुन्थ्यो होला सायद, बाटो कस्तो थियो थाहा भएन। यताबाट आइदिएँ म गाइस। यहाँबाट सरङ ओह्रालो जाने हो। बाटो चाहिँ यहाँ कुरी ढलान हो, तर ठट्दै ओह्रालो छ। यताबाट जाँदा कच्ची बाटो धेरै आउँछ कि गाइस, कच्ची बाटै कच्ची बाटो छ यताबाट चाहिँ। यो ढलान सिद्धिएपछि कच्ची बाटो आउँछ, ठट्टै ओह्रालो है। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। बेलुका भन्ने कि अब साँझको भन्ने ल होइन, दिउँसो त भन्नु मिल्दैन। यो बाटोमा प्रायः जसो सर्टकट हिँड्ने बाइकहरू गाडीहरू पनि आउँछ आउनु त, धेरै जसो चाहिँ भारी बोक्ने गाडीहरू हुन्छ। आमा कच्ची बाटो आयो आकुरी, धुलो उडाउने त्यस्तै फेरि कच्ची बाटो त्यत्तिकै फेरि त्यसको बाइक चढेन त्यहाँबाट डल्लो पर तान्दा 150 सिसीको हो कतिको हो त्यो यार। हामी चाहिँ यहाँबाट सिधै जाउँ, कहाँ पुगिन्छ गाइस नयाँ लोकेसन।
फाइनल्ली कच्ची बाटो चाहिँ के गर्ने यहाँ उफारेरै मार्छ हुन त। कच्ची बाटोमा हिँड्दा चाहिँ तेल धेरै खाने छ कि बाइकले, त्यही भएर सर कच्ची बाटो हेर्दै कच्ची बाटो। आज चाहिँ यो कुन ठाउँ हो गाइस भनिदिनु पर्यो। मतलब म आज फाइनल्ली खास भन्ने हो भने यो दुवाकोटभन्दा पछाडिको बाटो, कच्ची बाटो चाहिँ यो मेडिकल कलेजतिरको बाटो हो यो चाहिँ दुवाकोट। अब पारी मनोहरा झरेपछि काठमाडौँ हुन्छ भने यो चाहिँ भक्तपुरै हो। र उतापट्टि अब पिचै पिच सहर देखिन्थ्यो, मान्छेको भिडभाड धेरै देखिन्थ्यो भने यतापट्टि चाहिँ त्यस्तो छैन गाइस, कच्ची बाटो छ पहाडको जस्तो। यो चाहिँ फाइनल्ली म चाहिँ यो दुवाकोटभन्दा पछाडिको बाटो आइरहेको छु, यात्रा गरिरहेको छु। आज यताबाट म हिँडेको थिइनँ, त्यही भएर आज हिँड्ने हो त भनेर भ्लगिङ गर्दै हिँडिरहेको छु गाइस। बाटोमा के देख्नुहुन्छ, के के देख्छु नयाँ नौलो पुरानो सबै भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउनेछु। टक्क लगाएर हेर्दै जानु होला है त गाइस। उफारेर चाहिँ मार्ने रहेछ कि पिच भएको भए यो बाटो यस्तो दामी हुन्थ्यो त यार, होइन? पिच भएको भए यस्तो दामी हुन्थ्यो कि यो बाटो, कच्ची बाटो उफारेरै मार्ने रहेछ क्या यार। भुरुङ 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 गरेर यार। कच्ची बाटो धेरै रहेछ क्या यतातिर। यो त कस्तो यार, अब यत्रो कतिवटा चुनाव गइसक्यो, स्थानीय सरकार कहाँ छ त यहाँको खोइ, होइन? स्थानीय सरकारले त यो हेर्नु पऱ्यो नि, पिच छैन, कच्ची बाटो पुरै कच्ची बाटो, बाटो पिच रहेछ गाइस, कच्ची बाटो कच्ची बाटो रहेछ। ल दिदीबहिनीहरूले यहाँ चाहिँ टक्क डोकोमा साग बोकेर हिँडेको देख्न पाइयो। यो चाहिँ खास भन्यो भने गाउँघरतिर मात्रै देखिन्थ्यो, यहाँ पनि देख्न पाइयो फाइनल्ली। यो काँडे तारले घेरेको चाहिँ दुवाकोटको सशस्त्र ब्यारेक रहेछ यो चाहिँ गाइस, मलाई थाहा भए अनुसार यो चाहिँ दुवाकोटको सशस्त्र ब्यारेक रहेछ। ठुलै रहेछ यहाँ पनि, मलाई थाहा थिएन, राम्रो रहेछ। कम्पाउन्डभित्र ठुलो ठाउँ रहेछ, ठुलो ठाउँ रहेछ गाइस। यो चाहिँ त्यहाँदेखि होइन निलो जस्तो भएको जति सबै जङ्गल पनि ठुलो रहेछ। सशस्त्र ब्यारेक रहेछ यो चाहिँ गाइस, दुवाकोटको है, यो दुवाकोटको भक्तपुर दुवाकोटको यो चाँगुनारायण नगरपालिका पर्छ क्यारे यो। पुरा यहाँ साग खेती है, टन्नै दामी छ त नि खेती त। तरकारी चाहिँ यतातिर लिन आयो भने सस्तो हुने रहेछ क्या गाइस, होइन? ठुलो रहेछ त यहाँ पनि ब्यारेक त। मैले चाहिँ यादै गरेर आएको थिइनँ कि ठुलो रहेछ। मेरो साथी पनि छ छन चाहिँ यहाँ, तर दुवाकोटको ब्यारेकमा हो म भनेर भन्थ्यो मेरो साथी चाहिँ, तर मैले भेटेको छैन गाइस। सशस्त्रहरूको गाडी यहाँ राख्दो रहेछ, किन ब्यारेकभित्र किन नराखे हो त्यो चाहिँ मलाई पनि थाहा भएन होइन गाइस। बाटोमा राखेको छ, अगाडि पछाडि यहाँ चाहिँ ट्रकहरू राखेको रहेछ सशस्त्र प्रहरीहरूको। त्यो चाहिँ गुरुजी होला त्यहाँ गाडी कुरेर बसेको कि के गरेर बसेको, त्यहाँ बोर्ड बनाउनु भएको छ, एम्बुलेन्स हो कि के एम्बुलेन्स रहेछ। यो चाहिँ यो पारिपट्टि देखिएको जङ्गल चाहिँ बाराही मन्दिरको जङ्गल हो गाइस। यो बाराही मन्दिर छ क्यारे त्यहाँ माथि, बाराही मन्दिरको जङ्गल हो यो। यहाँ चाहिँ पिकनिक स्थलहरू अनि बाँदरहरू पनि छ क्यारे त्यहाँ। अस्ति हामी एकचोटि गएको थियो होइन, तर त्यहाँको भिडियो चाहिँ देखाउनु पाएको छैन मैले। कुनै दिन मौका मिलेछ भने त्यहाँको भिडियो पनि ल्याउने छु गाइस, टक्क लगाएर होइन। आज चाहिँ बाटो चाहिँ हो कि आकुरे। अब कच्ची बाटो रहेछ यो पुरै होइन, पानी परेको बेलामा चाहिँ आउनु नसक्ने रहेछ यो बाटो। अब बर्खाको बेलामा चाहिँ धेरै गाह्रो हुने यो बाटो, नआएकै राम्रो। अहिले अब हिउँदोमा त अब सुख दुःख चलिहाल्छ। यत्तिकोलाई कच्ची बाटो हो। कुकुरले फेरि झम्टिन्छ कि भन्ने डर लाग्छ कि होइन। म घर हिँडेको भनेर भनौँ न, त्यहाँ कुकुरले पुरा मास्क, मुखमा मास्क लगाएर हिँडेको थियो क्या। त्यो गरेपछि ठिक हो, टोक्न पाएन नि त, के गरी टोक्न आइहाल्यो भने पनि होइन। ए कहाँ हिँड्छ मेरो साथीहरू पनि यो बाटो धेरै हिँड्छ, सर्टकट हुन्छ भनेको भएर यताबाट आएको कच्ची बाटो, के सर्टकट हुने र झन् ढिलो। ए उफारेरै उफारेरै मार्ने रहेछ। यो चाहिँ बाराही मन्दिर जाने गेट हो गाइस, यो चाहिँ मेन ऊ बाँदर छ नि त्यहाँ। यो चाहिँ ठ्याक्कै त्यहाँ बाँदरहरू छ, धारो रहेछ यहाँ। अब यहाँबाट चाहिँ कहाँ निक्लियो त यो बाटो फाइनल्ली? अब चाहिँ पिज्जा आए जस्तो छ है, कहाँ आइपुग्यो यसो हेर्न पऱ्यो। ल फाइनल्ली यो चाहिँ अब यहाँबाट लेफ्ट गयो भने बोडे जान्छ होइन, माथि चाँडो ठिमी बोडे जान्छ। यहाँबाट राइट जाँदाखेरि चाहिँ मूलपानी बौद्ध के अरे मूलपानी पिपल बोर्ड जान्छ यहाँबाट राइट चाहिँ। म चाहिँ राइट जानुपर्ने हुन्छ यहाँबाट गाइस। कसलाई थाहा छ, थाहा छैन भने यो मेरो भिडियो हेर्दै आउनुभयो भने पनि राम्रो लोकेसन पाउनुहुनेछ गाइस। जानकारी नभएको साथीहरूको लागि, जानकारी भएकोलाई त जानकारी भइहाल्यो। यहाँ टक्क त्यहाँ देख्नुभयो गाइस, हिमाल पनि देख्ने रहेछ यार यहाँबाट त। टक्क पहेँलो त्यहाँ होइन, टक्क रातो रातो घाम अब अस्ताइसक्यो, ट्याक्क हिमाल पनि टक्क देखिएको छ गाइस। सानो सानो भए पनि एउटा सिधै अगाडि देखिएको छ भनेपछि एउटा अलिकति राइट साइडमा के हिमाल हो त्यो त थाहा भएन होइन गाइस। त्यो दामी देखिएको छ कि हिमाल देख्नु नै ठुलो कुरा हो। यो मनोहरा खोला तलको गाइस दामी छ नि। पुल चाहिँ अब सानो भयो कि डबल गाडी कुद्दैन, सिङ्गल हो। अब एउटा गाडी कुदेर बाइक कुद्नलाई ठिक्क हुन्छ, गाडी छिर्दैन। सिङ्गल पुल हो यो चाहिँ, डबल पुल होइन। अब यतातिर प्रायः जसो घरहरू अलिक कम हुन्छ र तरकारी खेती टन्नै हुन्छ गाइस हाम्रो चाहिँ। किन पेल्छन्, चलाउन आउँदैन कि लेप्टै लेपरेर आउँछ यार, किन हो जुन चाहिँ पनि यहाँको लेप्टै लेप्रेर पुऱ्याउने क्या यहाँको। आफूले आफ्नो गल्तीले अरूलाई इफेक्ट पर्छ भन्ने पनि छैन। लेफ्ट साइडबाट ल्वाट्ट छिरिरहेको छ क्या। त्यस्ता पेल्नेहरूलाई चाहिँ फेरि म चाहिँ छोड्छु भन्ठाने, छोड्दै छोड्दिनँ नि होइन गाइस। यो ठ्याक्कै मूलपानी पिपल बोट है यो चाहिँ गाइस, को कसलाई थाहा छ को कसलाई थाहा छैन। यो बाटो हुँदै आयो भने अलिक सर्टकट हुने रहेछ। म अहिले घरबाट हिँडेको 10 मिनट 15 मिनटमा यहाँ आइपुगेको छु गाइस। अब यहाँबाट म माथितिर जान्छु टक्क लगाएर होइन। बाटो चाहिँ राम्रो बनाएको रहेछ गाइस, कच्ची बाटो, मान्छे जता पायो त्यतैबाट हिँड्दो रहेछन् होइन। अलिकति बाटो चाहिँ व्यवस्थित रहेन चाहिँ, कच्ची बाटो रहेछ, बिगारेर रहेछ गाइस। मान्छे धेरै क्या, अब मान्छे धेरै, आम्मामा, मान्छे कति छ कति। म यो लोकेसनबाट हिँडेको निकै भएको थियो। आज फाइनल्ली यताबाट भिडियो कैद गर्दै भ्लगिङ गर्दै हिँडेको छु। कस्तो लाग्छ त सबैजनाले हेरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो। अगाडि हेरेर चला न भाइ, अगाडि हेरेर चला, किन पछाडि? कि हिरो भनिरहेको क्या हो? हेलमेट सेलमेट लगाएन, अगाडि हेरेर चला न, पछाडि हेरेर चलाइरहेको त। ल फाइनल्ली यो चाहिँ मूलपानी, यो अब यो के ठाउँ भन्छ यसलाई भनेपछि गोठाटार होइन, गोठाटार सुरु भइसकेको छ। म चाहिँ फाइनल्ली गोठाटार चढ्नलाई सुरुवात छ।
यो चाहिँ अब यहाँबाट राइट गयो भनेपछि उता बौद्ध जोरपाटी, चुचेपाटी, के अरे जोरपाटी दक्षिण ढोकातिर जान्छ के अरे गाइस। यहाँबाट अब म चाहिँ माथितिर चढ्दै चढ्दै टर्निङ हान्ने हान्ने गइसकेपछि ठ्याक्कै म चाहिँ गोठाटार हुँदै आउँछु। साथीहरू कराइरहेको किन हो, स्कुले बच्चाहरू हो। स्कुल पढ्दाको चाहिँ रमाइलो हुन्छ होइन जिन्दगी। स्कुल पढ्दाखेरि हो कि रमाइलो भनेको, त्यस पछाडि त त्यस्तै हो। यो चाहिँ गोठाटारको हाइट हो गाइस, को कसलाई थाहा छ। म टक्क यहाँ आएको छु आज साथीहरू। आज चाहिँ म यहाँबाट भ्लगिङ गर्दैछु गोठाटार हाइटबाट, सबैजनाले हेरिदिनु होला। यस्तै त हो नि, बेलुकाको टाइम छ। कोटेश्वर बहुमुखी क्याम्पसको बोर्ड यहाँ पनि लगाएको रहेछ। अब रात पर्न लाग्यो, अब प्रायः जसो अब हेडलाइट बालेर हिँड्नुपर्ने अवस्था आइसक्यो भन्दा नि हुन्छ। अब धेरै चिसो छ कि जाडो छ होइन गाइस। प्रायः जसो रङ साइडबाट हिँड्छन् क्या गाडीहरू, बाइकहरू यो सिङ्गल रोडमा, त्यही भएर आफ्नो साइड च्यापेर हिँड्दैनन्। नेपालमा फेरि हालसालै एउटा दुःखद खबर प्राप्त भएको छ। दुःखद खबर चाहिँ अब दिविना मगर दिदीको एकदमै समाजसेवी होइन, एकदमै राम्रो मान्छेको चाहिँ टिफरको ठक्करबाट, टिफर आतङ्कबाट, टिफरको ठक्करबाट उहाँको मम्मीको निधन भएको छ र उहाँको भाइको पनि निधन भएको छ। भाइ चाहिँ मम्मीको मृत्युको खबर सुन्न नसकेर आत्महत्या गरिएको भन्ने छ होइन। दुःखद घटना। यो देशले किन यस्तो गर्दैछ, देशमा किन यस्तो हुँदैछ? यो टिफर भन्ने चिज चाहिँ नि यो साधन चाहिँ नेपालबाट खारिजै गर्नुपर्छ, यो चलाउन नपाउने बन्देज गर्नुपर्छ जस्तो लाग्छ मलाई नेपालमा, नेपालको भौगोलिक हेरेर। र कि त चलाउन नपाउने गर्नु पर्यो टिफर भन्ने चिज होइन, कि त त्यो चालकलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो, चालकलाई कडाभन्दा कडा कारबाही हुने नियम ल्याउनु पर्यो क्या, नियम लागू गर्नु पर्यो यहाँ नेपालमा। मेरो भनाइ यो हो र मेरो माग पनि, म पनि सडकमा हिँड्ने मान्छे हो, तर सडक नियम अनुशासन पालना गरेर हिँड्यो भने त्यो हुँदैन, नत्र हुन्छ। त्यो भिडियो सिसी क्यामेराको भिडियोमा त के छ भनेपछि उनी आएको छ कि त्यो जेब्रा क्रसिङमा बाटो काट्दा त्यसरी हान्ने होइन नि त यार। जेब्रा क्रसिङमा त स्लो आउने होला, जेब्रा क्रसिङ छ भन्ने थाहा हुँदा हुँदै जेब्रा क्रसिङमा हानेको छ नि त, अन्त भयो भने अब अन्त जहाँ पाए त्यहीँबाट बाटो काट्दाखेरि पैदल यात्रीको पनि गल्ती हुन्छ, तर कानुनले पैदल यात्रीको पनि गल्ती छ भन्दैन है, त्यो कुरा पनि हो। अब यहाँ भन्दाखेरि फेरि अर्थमा अनर्थ लाग्न सक्छ, तर मेन कुरा भनेको यो हो। अब सवारी साधनको गल्ती छ, गल्ती जेब्रा क्रसिङमा मान्छे हानेर मारेछ, त्यो चाहिँ गलत हो गाइस। कति बेर लाउँछ यार एउटा गाडी मोड्नलाई पनि 3 मिनट लाउँछ। ल फाइनल्ली म चाहिँ गोठाटार हाइटबाट तल झरेछु। अब चाहिँ सिधै म कहाँ जान्छु भनेपछि कहाँ पुग्छु, म कहाँ हुँदै जान्छु हेर्नु है गाइस। ए गोबर कहाँबाट आयो फेरि यस्तो, आफ्नै साइड पेलेर हिँड्नु नि यार, कस्तो अर्काको साइड पेल्नु पर्ने घाँसहरूलाई घाँस उठेर आउँछ क्या मलाई चाहिँ, त्यही हो। मान्छे धेरै भयो नेपालमा। हुनु त म अर्को उताबाट ठाडै सिधै झरेको भए हुन्थ्यो। अब म सधैँ यताबाट हिँडिराखेको भनेर म यताबाट आएको। गोप्टे काजी हाम्रो मेरी भाषामा खेल्ने, अरू सिरियलहरू पनि खेल्ने वरिष्ठ कलाकार गोप्टे काजी बाको घरको बाटो हो यो चाहिँ, घर जाने बाटो यतैतिर हो, घर बाजेको बाको घर यतैतिर हो। त्यही भएर बेला बेलामा यो बाटो हिँडिरहन्छु म, त्यही भएर सम्झिन्छु कि बालाई, के अरे के अधिकारी पो भन्थ्यो, खोइ अधिकारी त अधिकारी हुन् के अरे, के अधिकारी हुन् काजी बा। दायाँ बायाँमा हेरिकन लट्टै हेर्छ नि, त्यसो लट्ट हान्नु पर्ने क्या पड्किने गरेर सालालाई, कमसेकम दायाँ बायाँ हेर्नु पर्दैन। सडकमा पार्क गरेर राख्छ अनि त्यहाँबाट मन लाग्दैन। सडकमा गाडी बाइक गाडी पार्किङ गरेर राख्नेलाई चाहिँ माटोमा आगो लगाइदिनु पर्ने कि सडकमा पार्क गरेर राख्नेहरूलाई चाहिँ। ल गाडी चढ्न सक्ने, पार्किङ बनाउन नसक्ने, घर बनाउन सक्ने, एउटा घर बनाउने, सवारी साधन चढ्न पर्ने, गाडी चढ्न पर्ने, अनि गाडी राख्ने ठाउँ चाहिँ बनाउन नसक्ने पार्किङ, अनि बाटोमा पार्किङ चाहिँ यस्तो पनि हुन्छ गाइस। त्यस्तोको गाडी नचलाएर कसो चलाउनु, त्यस्तोको त चलाइदिनु पर्ने हो। फाइनली म चाहिँ सानो गोरेटो बाटोमा आयो, माथि के हो के को तार झुन्डिरहेको रहेछ, धन्न ठोकिदिएको यार। हेर न ल के भन्नु यहाँ बाटोमा पार्किङ गरेर राखेको, बाटोमा पार्किङ गरेर यसरी राख्न पाउँछ? आनन्द के है। कमसेकम घर बनाइसकेपछि गाडी चढेपछि पार्किङ हुनु पऱ्यो नि आफ्नै घर। अनि अब यहाँ यस्तो कुरा आउँछ फेरि, बाटोमा राख्यो ट्राफिकले समायो, गाडी कहाँ राख्नु त? आफ्नो घरमा राख्ने हो नि यार, अफिस जाँदा अफिसभित्र राख्ने हो, त्यो सिस्टमले गर्नु पऱ्यो नि त, होइन र? गाडी चढ्न सक्नेले पार्किङ गर्न नसक्ने, एउटा पागलले फेरि ल्याम्म ब्रेक हान चोरले। कहाँबाट आयो फेरि हात्ती गाडी, नाम हात्ती, काम चाहिँ छैन यो गाडीको। बाटो सानो, फेरि अगाडि एउटा आर्मीको गाडी रहेछ त्यहाँ, त्यही भएर छेक्यो बाटो। के आइरहेको छ उताबाट? स्कुल बस रे, स्कुल बस। के रे माछ, आफ्नो साइडबाट आउनु पर्यो नि राजा, अर्काको साइडबाट आउने अनि हेरेर हुन्छ। ए ल, यो त अब रात पऱ्यो गाइस। फाइनल्ली म चाहिँ टक्क लाएर यो गोठाटारबाट तल झर्दैछु गाइस। अब चाहिँ गोहेश्वरी पशुपति जाने बाटो यो चाहिँ पारिपट्टि गयो नयाँ बस्ती। म वारी वारीबाटै जान्छु गोहेश्वरी हुँदै। अब रात पऱ्यो। यो चाहिँ ठ्याक्कै एयरपोर्टको पछाडिको भाग हो गाइस। यो चाहिँ को कोलाई थाहा छ, सबैजनालाई थाहा छ होला, प्रायःको छैन। यहाँ नआउनु भएको को छ र? कोही हुनुहुन्छ भने, सब मेरो भिडियो हेर्नेहरू कोही हुनुहुन्छ भने भन्नु होला, हेरेर मनोरञ्जन गर्नु होला। मनोरञ्जनको लागि हो गाइस। ए हेर्न राजाहरू, साइकल त पुरा यो के हो, भर्खर सिकारी हो कि लन्डन लन्डन खुट्टा झार्दै हिँडेको त के हो यो? यस्तो मान्छेले बाटोमा लिएर नयाँ एक्सिडेन्ट हुन्छ यार। एउटाले गर्दा अर्को दुर्घटना हुन सक्छ यहाँ, एउटाले गर्दा, एउटाको गल्तीले गर्दा यहाँ अरू निर्दोषहरू सर्न सक्छ है गाइस। यो चाहिँ ठ्याक्कै गोहेश्वरीको जङ्गल हो। कि सर अगाडि जानु, म्याकुरी कि जान दिनु, म्याकुरी कस्तो गाह्रो यार, होइन गाइस? कुन चाहिँ हो यो फेरि साइडलाई साइड केही नदिकन ल्वात्तै गर्ने भास। आफ्नै गल्तीले गर्दाखेरि छिर्छन् क्या साथीहरू, त्यही भएर यहाँ के भनौँ, आफ्नै गल्तीले गर्दाखेरि छिर्छन् साथीहरू। ल फाइनली गाइस आजको मिनी भ्लग चाहिँ म यतातिर छोड्न चाहन्छु होइन गाइस। हेर्दै गर्नु, सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने युट्युबमा गएर एमआर मधु भ्लग सर्च गरेर हेर्नु होला गाइस है त। भन्दै बिदा हुन्छु, ओके बाई बाई। बाँकी कुरा अर्को भिडियोमा नेक्स्ट